फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षा तयारी विभिन्न जिल्लामा भइरहेको छ। यसै क्रममा ओखलढुङ्गामा सुरक्षा व्यवस्थापनको काम पूरा भएको जनाइएको छ। प्रशासनले मतदाताहरूलाई ढुक्क भएर मतदान गर्ने अवस्थाको सिर्जना गरेको जनाइएको हो।
फागुन 21 गतेको निर्वाचनलाई लक्षित गरेर ओखलढुङ्गामा सुरक्षा प्रबन्ध सुदृढ पारिएको छ। जिल्ला निर्वाचन अधिकारी सुनिता अर्यालले निर्वाचन तयारी तीव्र पारिएको र व्यवस्थापकीय पक्ष चुस्त बनाइएको जनाउनु भएको छ। निर्वाचन सम्पन्न गर्न जिल्ला जनशक्ति व्यवस्थापन समन्वय समिति गठन गरी आवश्यक कर्मचारी परिचालन प्रक्रिया अघि बढाइएको र मतदान केन्द्रमा खटिने मतदान अधिकृत तथा सहायक मतदान अधिकृतलाई तालिम प्रदान गरिने तयारी गरिएको उहाँले जनाउनुभयो। निर्वाचन सामग्री तयारी अवस्थामा राखिएको, ढुवानी र सुरक्षा व्यवस्थापन अन्तिम चरणमा पुगेको पनि कार्यालयले जनाएको छ। यसै क्रममा जिल्लामा निर्वाचन आचार संहिता कार्यान्वयनका क्रममा हालसम्म 7वटा मौखिक उजुरी प्राप्त भएको जनाइएको छ। उजुरी मध्ये राष्ट्रिय झण्डाको बढी प्रयोग गरिएको, कर्मचारीहरूले सामाजिक सञ्जाल मार्फत चुनावी गतिविधि सेयर तथा प्रचार प्रसार गरेको जस्ता विषय समेटिएका छन्। प्रमुख जिल्ला अधिकारी मेघबहादुर मगरातीले शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन प्रशासन प्रतिबद्ध रहेको भन्दै सुरक्षा संयन्त्र सुदृढ गरिएको जानकारी दिनुभएको छ।
सम्पन्न भइसके पश्चात पनि मतपेटिकालाई चाहिँ सुरक्षित रूपमा कसरी ल्याउने भन्ने किसिमको चाहिँ सुरक्षा योजना पनि हामीले बनाएका छौँ। यसर्थ हामीले मतदान पूर्वको, मतदानको दिन र मतदान पश्चातको सुरक्षा योजना चाहिँ हामीले बनाइसकेका छौँ। अब चाहिँ निर्वाचनमा खटिने लगभग लगभग हामीले निर्वाचनका सम्पूर्ण तयारी पुरा गर्दै आएका छौँ। निर्वाचनमा खटिने जनशक्तिहरू प्रकाशन भइसकेका छ। अब निर्वाचन आयोगले कार्यालयले चाहिँ उहाँहरूलाई चाहिँ मतदान अधिकृत र सहायक मतदान अधिकृत तालिम र सञ्चालन गर्नुहुन्छ। त्यहाँ पनि हामी सुरक्षा संवेदनशीलताका विषयमा, उहाँहरूको जिम्मेवारीको विषयमा हामी त्यहाँ पनि उहाँहरूलाई भन्छौँ, प्रशिक्षण गर्छौँ र अझ उहाँहरूलाई थप जिम्मेवारी र चाहिँ हामी चनाखो बनाएर पठाउने हाम्रो कोसिस रहन्छ।
ओखलढुङ्गामा निर्वाचन खर्च पारदर्शिताका लागि जिल्लामा 14 जना उम्मेद्वारले अनिवार्य रूपमा बैंक खाता खोलिसकिएको जानकारी दिएको छ। जिल्ला निर्वाचन कार्यालयले सबै सरकारवालासँग समन्वय गर्दै जिल्लामा शान्तिपूर्ण र व्यवस्थित निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ।